लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। 2075 सालको मङ्सिरमा देशभर एउटा सशक्त र प्रभावकारी अभियान चलाइयो। अभियान चलाउनेहरू गुमनाम बसेको अभियानको केन्द्रमा थिइन् निर्मला पन्त। काठमाडौँ उपत्यकाका बिजुलीको पोल र भित्ताहरू रातभर एउटा पोस्टरले सजिएका थिए। सबै अचम्ममा परेको पोस्टरमा अंकित तस्बिर थियो उनी निर्मला पन्तको र पोस्टरमा लेखिएको थियो, सरकार भेटियो न्याय भेटिएन। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीका लागि 18 करोड मूल्यको सुविधा सम्पन्न गाडी खरिद गर्ने निर्णय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले गरेको थियो। त्यो निर्णय विरुद्धको शान्त विद्रोह थियो सरकार भेटियो न्याय भेटिएन अभियान। यो अभियानले सरकार रक्षात्मक भन्दा गाडी किन्ने निर्णय कता हरायो कता, तर निर्मलाले न्याय त्यतिखेर पनि पाएनन् र अहिले पनि पाउन सकेकी छैनन्। नेपालको आपराधिक वृत्तमा सम्भवतः निर्मलाको बलात्कारपछि भएको हत्या प्रकरण खराब नजिरको रूपमा उभिने अवस्था देखिएको छ। दर्जनौं छानबिन समिति गठन भए, आधा दर्जन बढी गृहमन्त्रीहरूले यो घटनाको पार लाएर छाड्ने कसम खाए, दर्जन बढी प्रहरी अधिकृतहरूको सरुवा गरियो, तर खोइ त निर्मलालाई न्याय। के पाप गरेकी थिइन् र त्यो अबोध बालिकाले जसले दानवीय व्यवहार खपेर संसार त्यागिन्, त्यसमाथि न्याय पनि पाउन सकिनन्। किन अहिले उनको न्यायका लागि उठिरहेको आवाज मत्थर बनेका छन्। वेदनापूर्ण घटनामा बग्नुपर्ने आँसुका थोपाहरू सुकिसकेका छन्। दर्शकवृन्द, सुरुमा हेरौँ यो रिपोर्ट।
सधैँ चर्चामा आइरहने नाम हो निर्मला पन्त। सायद यो नाम नेपालीले भुल्ने पनि छैनन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 7 वर्ष बित्न लाग्यो। तर अहिलेसम्म यो घटनामा अपराधीसम्म प्रहरी पुग्न सकेको छैन। निर्मलाको न्यायका लागि सडकदेखि सदनसम्म जोडतोडका साथ आवाज उठे पनि 7 वर्ष बित्न लाग्दा समेत घटना रहस्यको गर्भमै रहेको छ। जब हरेक वर्ष असार लाग्न थाल्छ सबैलाई निर्मला पन्तको बलात्कारपछि भएको निर्मम हत्या प्रकरणले पिरोल्छ र अपराधी किन पत्ता लाग्न सकेन भन्ने प्रश्न पनि मनमा आउँछ। प्रहरी इतिहासमै ठूलो चुनौती बनेको यो घटनाको अनुसन्धान अहिलेसम्मकै महँगो साबित भए पनि वास्तविकता अझै रहस्यको गर्भमै छ। यो 7 वर्षको बीचमा कञ्चनपुरमा पनि धेरै प्रहरी प्रमुखहरू फेरिएका छन्। जो जान्छ सबैले निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भन्न छुटाउँदैनन् र अनुसन्धान जारी रहेको बताउँछ, तर सबै असफल देखिएका छन्। अहिले पनि यो घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको भनाइ छ।
र सीआइबीले पनि यस सम्बन्धमा अनुसन्धान गर्ने र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरलाई पनि आवश्यकता अनुसार निर्देशन गरिरहेको छ। र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले पनि यो सम्बन्धमा चाहिँ जुन विगतमा भइरहेको छ होइन, त्यो अनुसन्धानलाई फलोअप गरेर होइन, त्यससम्बन्धी पाइएका केही कुराहरूलाई विश्लेषण गरेर र हाल पनि आएर के छ भने हामीले चाहिँ त्यसलाई सूक्ष्म रूपले चाहिँ होइन, मान्छेहरूलाई सोधपुछ गर्ने कुराहरू, अन्य चाहिँ टेक्निकल हिसाबले चाहिँ एनालाइसिस गर्ने कुराहरू होइन, जुन डाटा एनालाइसिसका कुराहरू छ त्यो एनालाइसिस गर्ने कुराहरू चाहिँ गरिरहेको छ।
अहिलेसम्म 11वटा छानबिन समिति बनिसके र अनुसन्धान पनि भए, तर हत्यारा पत्ता लाग्न सकेको छैन। स्थानीयदेखि निर्मलाका स्कुलका साथी तथा शिक्षकसम्म आशंका लागेका अन्य व्यक्तिहरूदेखि प्रहरीकै समेत डिएनए गरियो। आधा दर्जन बढी विभिन्न अनुसन्धान समितिहरू बनाए। त्यसपछि पनि फेरि पटक पटक अनुसन्धान समितिहरू बनाएर अनुसन्धान गरे पनि यो अपराधको गुत्थी केलाउन प्रहरी असफल नै भएको छ। अनुसन्धानको सुरुवाती चरणमै त्रुटि भएको पूर्व प्रहरी अधिकृतहरूले बताउने गरेका छन्।
कैयन घटना कस्तो हुन्छ भने कैयन चाहिँ जस्तो निर्मला केस भन्नुभयो, मैले त्यसलाई नजिकबाट हेर्दाखेरि चाहिँ त्यो सुरुमै अलिकति मिसलिडिङतर्फ गएर सुरुमै बिग्रिएको इनिसियल स्टेजमै जुन हुन्छ त्यसले चाहिँ पब्लिक प्रेसरहरू पनि अन्नेसेसरी रूपमा निम्त्याएको देखिन्छ। त्यहाँ एकजना जीसी साहबले अनुसन्धान गर्नुभएको थियो हाम्रो सीआइबीको, उहाँको मैले त्यो सुनेको थिएँ त्यो विषयमा चाहिँ उहाँले त्यो एङ्गल चाहिँ जुनबाट चाहिँ देखाएको थिए, अब त्यसमा चाहिँ पछि धेरैले चाहिँ विश्वास गरेन। तर के हुन्छ भनेर भन्दाखेरि यो सुरुमा चाहिँ जुन इनिसियल स्टेजमै क्राइम सिनदेखि लिएर त्यहाँ चाहिँ गर्नुपर्ने कुराहरूमा चुकेको अवस्था हुन्छन्, कैयन घटनामा त्यस्तो देखिया छ। दोस्रो कुरो अहिले के हुन्छ भने कुनै आपराधिक घटना भयो भने त्यसलाई विभिन्न कोणबाट चाहिँ आफ्नो ढङ्गले त्यसलाई व्याख्या गरिन्छ। त्यसमा चाहिँ पोलिटिकल इन्ट्रेस्ट पनि त्यसै घुस्ने गर्छ, किनभने सरकारले दबाब दिने कुराहरू पनि त्यहीँ उठ्छन्। ल हत्यारा पत्ता लगा भनेर त्यसलाई चाहिँ फेरि प्रधानमन्त्रीसँग जोड्ने कुराहरू पनि आउँछन्। किनभने त्यसरी यसरी अलिकति चिप पपुलारिटी र पब्लिकहरूबाट पनि त्यसले अनावश्यक र हुइमका रूपमा क्रिएट गर्ने कुराहरू पनि आएका हुन्छन्। जस्तो पहिला पहिला पञ्चायतकालमा पनि कहीँ नमिता सुमिता घटना आदि इत्यादिका घटनाका कुराहरू पनि आउँथे होइन। यस्ता घटनाहरू पहिला पत्ता नलागेको, अहिलेसम्म पत्ता नलागिसकेको अवस्था छ। र म आफै सीआइबीमा हुँदाखेरि पनि त्यस्ता पत्ता नलागेका जतिको हकमा चाहिँ निरन्तर अनुसन्धान गर्नुपर्छ र त्योसँग सम्बन्धित फाइलहरू मिसिलहरू झिकेर अध्ययन गर्नुपर्छ भनेर त्यो संयन्त्रले चाहिँ अब अध्ययन गरिरहनुपर्छ, गरिरहेको पनि होला। तर अब के हुन्छ भने कहिलेकाहीँ अपराधको चाहिँ कति बेला पत्ता लाग्छ भन्न सकिँदैन होइन। यस्ता घटनाहरू चाहिँ पछि यो प्रविधिको विकास सँगसँगै पनि यसका चाहिँ धेरै कम्प्लिकेसन्सहरू चाहिँ जोडिएर आएका छन्।
न्यायको लडाईँका लागि निर्मलाका आमा बुवा महेन्द्रनगरदेखि काठमाडौँसम्म कति धाए कति। देशका प्रधानमन्त्रीदेखि गृहमन्त्री र प्रहरी आइजिपीलाई भेटेर न्यायको भिख मागे। उक्त घटना यता आधा दर्जन बढी सरकारहरू बनिसके। फेरिएका हरेक गृहमन्त्री र आइजिपीहरूले पदभार सम्हाल्दा निर्मलालाई न्याय दिन्छु भनेर बाचा गर्न छुटाउँदैनन्। तर निर्मलाको परिवारले अझै न्याय पाउन सकेको छैन। 7 वर्षको अवधिमा 6 जना गृहमन्त्री र प्रहरी प्रमुख फेरिए, 6वटा अर्का समितिहरू पनि बने, तर अहिलेसम्म हत्यारा पत्ता लाग्न सकेको छैन। गृह प्रशासन भने अनुसन्धान जारी छ, अत्यन्त नजिक पुगेका छौँ भन्ने रेडिमेड जवाबमा रुमलिरहेको छ। त्यसो त हालका गृहमन्त्री रमेश लेखक पनि कञ्चनपुरकै हुन्। उनले पनि गृहमन्त्री भएको बेला निर्मला पन्तले न्याय पाउने र घटनाबारे नयाँ सिराबाट अनुसन्धान सुरु गर्ने बताएका थिए। तर अहिले प्रहरीले के गरिरहेको छ कसैलाई पत्तो छैन। जसरी दरबार हत्याकाण्ड र मदन भण्डारीको हत्याकाण्ड रहस्यमय सेलाए, त्यस्तै निर्मला पन्तको हत्याकाण्ड पनि इतिहासमा रहस्यमय घटनाको रूपमा दर्ज हुने हो कि भन्ने चिन्ता बढेको छ। तर तत्कालीन गृहमन्त्रीदेखि तत्कालीन जिल्ला प्रहरी प्रमुख, सिडिओ र आइजिपीहरूमाथि निष्पक्ष छानबिन गर्ने हो भने निर्मला पन्तको हत्यारा पत्ता लाग्ने विज्ञहरूको बुझाइ छ।
नेपाल प्रहरी अनुसन्धान तहकिकातमा यति सक्षम छ कि यदि उसलाई हस्तक्षेप नहुने हो भने वा हस्तक्षेपलाई उसले स्वीकार नगर्ने हो भने, हस्तक्षेप हुन्छ भनेर उसले छुट पाउँदैन, हस्तक्षेपलाई उसले स्वीकार नगर्ने हो भने पशुपतिको गेटबाट एउटा चप्पल पनि चोरी हुन सक्दैन। भयो भने तत्काल पत्ता लगाउन सक्ने सक्षम इक्विप्ड हाम्रो नेपाल प्रहरी छ। तर निर्मला पन्तको त खै त फेरि तपाईँले भनेको मिल्यो र भन्ने प्रश्नमा मिलेन। यसको उत्तर के हो भने निर्मला पन्तको केसमा जबरजस्तीकरणी भइसकेको घटनापछि त्यो घटनालाई अनुसन्धान तहकिकात गरी अपराधीलाई अपराधको दायरामा ल्याउनु पर्ने कर्तव्यबाट जब अनुसन्धान तहकिकात गर्ने निकाय सोभन्दा माथिका पदाधिकारी विचलित हुन्छन् अनि जनताले अनुसन्धान गरेर त हुँदैन, जनताले पक्राउ गरेर त हुँदैन। त्यसमा हेर्नुहोस् त, एउटा पागल व्यक्तिलाई ल्याइयो, अपराधी हो भन्न खोजियो, होइन भन्ने देखियो, समितिका समितिहरू बने, कट्टु धुने हल्दारजी जिउँदै हुनुहुन्छ, त्यतिखेरको त्यहाँ अनुसन्धानमा खटिएका फिल्डमा देख्ने मान्छे जिउँदैछन्, तत्मितिको जिल्लाको इन्चार्ज, त्यहाँको सिडिओ, त्यतिखेरको प्रदेशको डिआइजी, केन्द्रको आइजी, गृहमन्त्री, यी पाँचवटालाई थुनेर एक कोर्रा हान्ने हो भने एक मिनटमा यसको फाइन्डिङ निस्किन्छ। कोर्रा हान्नु हुँदैन, यो कानुन विपरीत हो भन्ने हो भने यो कुरो भन्ने भए भन्नुहोस्, नत्र भनेर अर्को एउटा यो राजनीतिक संरक्षण बिनाको स्वतन्त्र व्यक्तिहरूको अनुसन्धान बढी गठन गर्ने हो भने आजको दिनमा त प्रमाण धेरै लोप भइसके, तर पनि त्यहाँ केही प्रतिवेदनहरू छन्। प्रतिवेदनको पनि त्यहाँ लडाइँ छ, एउटा प्रतिवेदनले यस्तो, त्यसलाई फेरि छोप्न अर्को प्रतिवेदन, त्यसलाई फेरि छोप्न एउटा, नत्र छवटा प्रतिवेदन चाहिन्छ।
यता निर्मलाका बाबुआमा जब असार सुरु हुन्छ तब उनीहरूलाई उही निर्मलाको यादले सताउँछ नै। निर्मलाले कहिले न्याय पाउला भन्ने प्रश्नमै अड्किन्छ।
जति बेला 2075 असार 10 गते उक्त घटना भएको थियो त्यति बेला गृहमन्त्री थिए रामबहादुर थापा बादल। गृहमन्त्री थापा बादलले निर्मला पन्तको परिवारलाई भेटेरै चाँडै न्याय पाउने आश्वासन देखाएका थिए। बादलपछि बालकृष्ण खाँड, रवि लामिछाने, नारायण काजी श्रेष्ठ, फेरि रवि लामिछाने र हाल रमेश लेखक गृहमन्त्री छन्। नेपाल प्रहरीमा सर्वेन्द्र खनाल, ठाकुर प्रसाद ग्यावाली, शैलेश थापा छेत्री, धीरज प्रताप सिंह, भर्खरै अवकाश भएका बसन्त कुमार आइजिपी भए। हाल दीपक थापा प्रहरी प्रमुख छन्। हरेक गृहमन्त्री र प्रहरी प्रमुखले निर्मला पन्तको हत्यामा संलग्नको पहिचान गरी कारवाही गर्ने बताउने गरेका छन्। तर सबैले आश मात्रै देखाएर आशै आशमा निर्मलाको परिवारलाई निराश बनाएका छन्।
अहिलेसम्म पत्ता लाग्या भए थाहा भइहाल्थ्यो, त्यो पत्ता लाग्या छैन होला। अब अनुसन्धान गर्छन् या गर्दैनन् त्यो थाहा छैन। अब यता कसैले सोधपुछ गरेका छैन। अब आफूलाई अनि आशै मरिसक्यो, कसैले अहिलेसम्म पत्ता लगाएन, अब लाउँछन् जस्तो नि लाग्दैन, आशै मरिसकेको छ। पहिला 1-2 वर्ष अगाडि त आउँथे, खोजीखानी गरेका छौँ भन्थे। अब अहिले चाहिँ अब गर्छन् या गर्दैनन् त्यो थाहा छैन। अब उनीहरूले अब पत्ता लाउँदैनन् जस्तो लाग्छ मलाई चाहिँ। अब आशै मरिसकेको जस्तो छ। छैन अब त, अब कति निल थियो, अब चाहिँ छैन, अब लाग्दैन। कारण यस्तै हो, सोधे गरे अब गर्छु भन्दा भन्दा अब धेरै वर्ष बित्यो। अहिले चाहिँ अब सो यता अपराधी पत्ता लगाउँदै अनुसन्धान पनि अब खोजेको जस्तो देखेन। उति बेलै अब पाया हो, त्यो मैले अघि पहिले नै भनिसकेको हो। त्यही राहत नै पाया हो, जो सरकारले तोकेको थियो त्यही हो पाएको। यो कार्यालय सहयोगीमा लागेका छौँ, यता स्वास्थ्य कार्यालयमा छौँ। अब त्यस्तै हो, थाहै करार भन्ने छैन। अहिले ज्यालादारी मासिक दिएका छन्, अब त्यहीमा अब दिन काट्ने बाटो अब यस्तै हो। हाम्रो जीवन चलाउनलाई अरू केही मेलो छैन। अब घटना भयो, माहौल बिग्रियो, अनि त्यो एकदमै समस्या भए हुनाले हामीलाई अब यतिकोमा लगाइदिनु भनेको थियो, अब त्यो चाहिँ छ। अपराधी पत्ता लगाइदिनु त भन्थे, तर अहिलेसम्म नलगाए हुनाले आँसु छैन। तर अब हजुरहरूले नि उता प्रहरीलाई अनुसन्धानवालालाई सोधिदिनु होला, अनि अब त्यही हो, कारबाही होस्, पत्ता लगाइदिनु होला। अब घटना भइहाल्यो, अब छोरी त आउँदैन, तैपनि अब सजाय मिल्यो भने अलि सन्तुष्टि चाहिँ हुन्थ्यो, त्यही हो।
पहिले जिल्ला प्रहरी कार्यालय महेन्द्रनगर र त्यसपछि केन्द्रीय अनुसन्धान ब्युरो अनि सरकारले गठन गरेको उच्च स्तरीय छानबिन समितिले पनि अनुसन्धान गरिसकेको छ। नयाँ गृहमन्त्री आउने बित्तिकै उही निर्मला पन्तलाई न्याय दिलाउँछु भन्दै विभिन्न छानबिन समिति गठन गर्छन्। ती छानबिन समितिहरू पनि निष्कर्षमा पुग्न सक्दैनन्। रवि लामिछाने गृहमन्त्री हुँदा पहिलो पटक पहिलो निर्णय नै निर्मला पन्तको हत्यारा पत्ता लगाएर कारवाही गर्ने घोषणा गरेका थिए। उनी दोस्रो पटक गृहमन्त्री भएर पनि बाहिरिसके, तर अवस्था उही छ। निर्मलाको हत्यारा नजिक नजिक पुगे भने पनि अन्तिममा हातलाग शून्य हुने गरेको छ। यी सबै घटनाको पछि राजनीतिक पहुँचका व्यक्तिहरू जोडिएका कारण पनि कति अपराधका घटनाहरूको अनुसन्धानमा टुङ्गोमा पुग्न नसक्ने गरेको पूर्व प्रहरी अधिकृतहरूको अनुभव छ।
दिमाग भएका जति पनि विदेश जाने, अनि त्यसपछि श्रम गर्ने मान्छे पनि विदेश जाने, भनेपछि यहाँ रहेका त के भन्यो भने विभिन्न राजनीतिक दलका भातृ सङ्गठनमा बसेर एकदम गुन्डागर्दी र अपराध गर्ने, एकदम चाहिँ अपराधलाई चाहिँ व्यापारका रूपमा सङ्गठित रूपमा सञ्चालन गर्ने प्रवृत्ति अहिले हामीका हाबी भएको देखिन्छ। त्यसले गर्दा यो समाजले अपराध नियन्त्रण गर्नका लागि सहयोग गर्ने संस्थाहरू चाहिँ यो पोलिटिकल कमिटमेन्टबाट पनि नआएको हुनाले यी समस्याहरू देखिन्छ। त्यसैले वास्तवमा के भन्छ भनेर भन्दाखेरि जब कुनै पनि अपराधलाई चाहिँ पोलिटिकली मोटिभेटेड हुन्छ र इकोनोमिकली त्यसलाई चाहिँ ड्राइभ गर्छ र सोसाइटीले पनि त्यसलाई डाइजेस्ट गर्छ भने त्यति बेला चाहिँ त्यो सङ्गठित अपराध र त्यस्ता अपराधहरूले चाहिँ अनुसन्धान गर्न निकै कठिन हुन्छ। किनभने त्यो चाहिँ एउटा चाहिँ सुरक्षा कवचमा बसेको हुन्छ। यो स्थिति पनि हुन्छ कैयन घटनाहरूमा, होइन। र अर्को कुरो के हुन्छ, अनुसन्धानकर्मीले पनि जोखिम लिएर अनुसन्धान गर्नुपर्ने हुन्छ। र विगतका कैयन घटनामा के देखियो भने त्यो अनुसन्धानकर्मीले अनुसन्धान गरे बापत चाहिँ दण्ड र भोलि पदोन्नतिबाट पनि वञ्चित हुने अवस्थाहरू पनि देखिए। तपाईँ भुटानी शरणार्थी प्रकरणदेखि लिएर विभिन्न घटनाहरू देख्नु भएको छ। है, मैले बच्चु यादव ल्याएकै होइन, पक्राउ गरेकै होइन भन्नुपर्ने स्थिति आयो त्यो पदोन्नतिमा लाइनमा बसेका अनुसन्धानकर्मीहरूको लागि। त्यसैले अनुसन्धानकर्मीले पनि के गर्न थाल्यो भनेर भन्दाखेरि आफ्नो चाहिँ सेफ ल्यान्डहरू खोज्न थाल्यो, अब सेफ साइट खोज्न थाल्यो। त्यसैले यो स्थितिमा अनुसन्धानकर्मीका लागि व्यावसायिक ढङ्गले अनुसन्धान गर्नका लागि त्यो एउटा उपयुक्त वातावरण जुन हुनुपर्ने त्यो बनिसकेको छैन। त्यसैले समग्र मुलुकको स्थिति यस्तो भइसके पछाडि चाहिँ परिणाममा चाहिँ यस्ता कुराहरू आउने गर्छन्।
अहिले तिनै कञ्चनपुरकै कङ्ग्रेस नेता रमेश लेखक गृहमन्त्री छन्, जो हिजो निर्मलाको बलात्कार र हत्यापछि भएको आन्दोलनमा समेत सहभागी थिए। 2075 असोज 21 गते काठमाडौँमा भएको सडक आन्दोलनमा लेखकले हत्याराले संरक्षण पाइरहेको बताएका थिए। उनले त्यति बेला पनि प्रमाण मेटाउने काम भएको भन्दै अपराधीलाई जोगाइएको दावी गरेका थिए। अहिले अब हत्यारा पहिचान गरी कानुनी दायरामा ल्याउनु पर्ने जिम्मेवारी उनै लेखकको काँधमा थपिएको छ। आफै अनुसन्धानको कठघरामा उभिएका गृहमन्त्री लेखकले निर्मलालाई न्याय दिन सक्ला भन्ने गम्भीर प्रश्न उठ्न थालेको छ।
हो दर्शकवृन्द, बलात्कार विरुद्ध यो देशमा कठोर कानुन बनाउन आवश्यक झैँ बनिसकेको छ। निर्मला पन्तको हत्याको अभियुक्त भेट्न नसक्नु सरकारको कमजोरी नै हो। यस्तै कमजोरीले अपराधीको आत्माबल बढ्ने हो। त्यसमाथि बलात्कारको घटना दिन दुई गुणा रात चौगुनाले बढ्दै गर्दा समाज भयभीत बन्दै गएको छ। सरकारी तथ्याङ्क अनुसार दैनिक सरदर 3 भन्दा बढी बलात्कारका घटनाको उजुरी प्रहरी समक्ष पुग्ने गरेको छ। यो त प्रत्यक्ष प्रहरीसम्म पुगेको आँकडा मात्र हो। प्रहरीसम्म नपुग्दै दबाइएका र लुकाइएका हजारौं घटना छन्। देशमा बलात्कार सहितका अपराधका ग्राफहरू बढ्दै गर्दा समाज कानुनको कार्यान्वयनमा कमी कमजोरी, सरकारवाला पक्षसँग अपराधी पक्षको मिलोमतो र कानुनको कार्यान्वयनको अभाव नै भएको निष्कर्षमा समाज यति बेला पुगिसकेको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ, हामी सँगै रहनुहोला। तपाई हेर्दै हुनुहुन्छ कार्यक्रम खबर अन्वेषण। निर्मलाले न्याय नपाए सरकारले करोडौं खर्च गरेर गरेको अनुसन्धानमाथि मात्र प्रश्न उठ्दैन। नेपाल प्रहरीको क्षमता र हैसियतमाथि पनि जनताले औलो ठडाउनेछन्। अहिले नेपालमा हुने आपराधिक घटना र बलात्कारका मुद्दामा नेपाली मात्र नभई विदेशी नागरिक पनि संलग्न भएको भेटिन थालेको छ। के नेपालको कानुन र यसका रखवालाहरूकै कमजोरी हो त? नभए विदेशी नागरिक नेपालमा बलात्कार लगायतका अपराध गर्न किन हौसिन्थे? कुन कमजोरीले अपराधीहरूको मनोबल बढेको हो? यसतर्फ ध्यान जान अझै सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले नै अहिले अपराधी र तस्कर देखेर पुलिस डराउनु पर्ने अवस्था आएको भन्दै नेपालको सुरक्षा र कानुनी प्रणालीको कमजोरी स्वीकारेकै छन्। राज्य यसरी नै निरीह बन्दै गए अपराध र अपराधीका लागि नेपाल स्वर्ग बन्न बेर छैन। बाँकी हेरौँ यो रिपोर्टमा। निर्मला पन्तको बलात्कारपछि हत्याको घटना एक प्रतिनिधि उदाहरण मात्रै हो। 7 वर्ष बित्न लाग्दा समेत दोषीको अत्तो पत्तो लगाउन नसकेको सरकारले यो घटनामा संलग्न दोषीलाई कहिले पक्राउ गर्ला त्यो भने पर्ख र हेरको अवस्थामा रहेको छ। यता सरकारी तथ्याङ्क भन्छ दैनिक सरदर 3 भन्दा बढी बलात्कारका घटनाको उजुरी प्रहरी समक्ष आउँछ। यो त प्रत्यक्ष प्रहरीसम्म पुगेको आँकडा हो। प्रहरीसम्म नपुग्दै दबाइएका र लुकाइएका यस्ता हजारौं घटना छन्। यातायात सूचना तथा सञ्चार र विज्ञान प्रविधिको विकाससँगै पछिल्ला दशकहरूमा जनताको जीवनस्तरमा सुधार आएको छ। गरिबीको रेखामुनिको सङ्ख्या घटेको छ, साक्षरता दर बढेको छ। अपराध शास्त्रीहरूका अनुसार यस्ता सूचकहरू शान्ति तथा अमन चयनका घोतक हुन्, तर यथार्थ बेग्लै छ। देशमा अपराधका घटनाहरू कम भएका छैनन्, बरु बढेका छन्।
सङ्गठित बिजनेसको रूपमा अपराधले संस्थागत पाउँदै गरेको कारणले गर्दाखेरि संसारभरि अपराधको आयाम परिवर्तन भएको छ र अपराधको दर वृद्धिमै छ, यो घटेको छैन। ब्लू कलर क्राइमहरू घटेको छ, व्हाइट कलर क्राइमहरू चाहिँ बढेको छ, यो डाटा देखिन्छ। नेपालमा आएर हेर्ने हो भने नेपालमा पनि यही नै यथार्थ देखिन्छ। नेपालमा सङ्गठित अपराध अन्तर्गत यो ब्लू कलर सङ्गठित अपराधहरू जस्तो सुन तस्करी अनि लागु औषध तस्करी, यी चिजहरू राज्यलाई थाहा छ कि यहाँ तस्करी छ, मानव तस्करी, तर यसको न्यूनीकरण पनि हुन सकिरहेको छैन। एकातर्फ यो अपराध व्याप्त छ भन्ने कुरा राज्यलाई थाहा छ, तर न्यूनीकरण हुन सकेको छैन। यसको कारण के हो त भन्दाखेरि राज्यका स्टेक होल्डर नै त्यो सङ्गठित बिजनेसमा, त्यो सङ्गठित रूपमा गरिने बिजनेसमा उनीहरू नै इन्भल्भ हुन्छ। कुनै न कुनै लेयरमा उनीहरूको प्रोटेक्सन भएर मात्रै यो सम्भव भए हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता अपराधहरू बढ्दो क्रममा छ, बढिरहेछ।
पछिल्लो 5 वर्षमा देशभर झन्डै 3000 जनाको हत्या भएको प्रहरीको तथ्याङ्क छ। यो सङ्ख्या अघिल्लो 5 वर्षको तुलनामा 11% बढी हो। आर्थिक वर्ष 2080-81मा 59,203वटा आपराधिक घटना दर्ता भएको तथ्याङ्क नेपाल प्रहरीसँग छ। अपराधका घटना यति धेरै बढ्नु भनेको सामान्य कुरा होइन। अपराध नियन्त्रणमा राज्य चुकेको सङ्केत हो यो। अपराधीहरूको मनोबल बढेको सङ्केत पनि हो। यो यथार्थलाई स्वीकार गर्दै प्रधानमन्त्री केपी ओलीले गत माघ 26 गते भनेका थिए, हिजोको दिनमा प्रहरी देखेपछि सुन तस्कर भाग्थ्यो, आज उल्टै हप्काउँछ। एकपटक यो सुन्नुहोस्।
सुन तस्करले भेट्यो भनेदेखि पुलिसलाई हप्काइदिन्छ, ए किन हेरे, झोलाभरि सुन हुन्छ तर किन हेरे, उल्टै हप्काउँछ। हामी जस्ता भलादमी सोझा सिधा इमान्दारलाई किन हेरेको छ यसरी भनेर हप्काएपछि के हो के हो, ओ म चिनिया छ भनेपछि झन् के हो के हो, यस्तो खालको जमाना।
हो, देशकै प्रधानमन्त्रीले भनिरहेका छन् अपराधीको मनोबल बढ्दै गयो र राज्य यसमा चुक्यो। उनले यसो भन्दै गर्दा बलात्कार, हत्या, तस्करी, लुटपाटदेखि जघन्य अपराधमा संलग्न अपराधीको पहुँच प्रहरीभन्दा माथिल्लो तहसम्म हुनु र त्यस्ता अपराधीलाई राजनीतिक नेतृत्व गरेकाहरूले नै संरक्षण गरिरहनु जानकारहरू बताउँछन्।
जे गर गर तर धनी हो, यो चिजलाई समाजले पचाइदिएको छ। हाम्रो समाजले धनी छ भने यो धनी भयो है, किन भयो खोज्दैन समाजले। त्यस कारणले मान्छे जसरी पनि धनी हुन उद्धत भए र त्यो हुने छोटो बाटो के भयो भने अपराध भयो र त्यस्तो अपराधमा संरक्षित भएर गर्ने भने चाहिँ राजनीति भयो। राजनीतिमा लाग्ने, त्यसको भातृ सङ्गठनको सदस्य हुने, संरक्षण अब राजनीतिले गर्छ, त्यो दलले गर्छ, त्यो सङ्गठनले गर्छ। त्यसको आडमा अमेरिका जाने हो पठाइदिइहाल्ने, यो गर्ने हो गराइदिइहाल्ने, यो काम गराइदिइहाल्ने, यो ऊ जम्मै चिजमा लबिङ, लबिङ भनेको करप्सन हो। लबिङ गरिकन यो गर्छु त्यो गर्छु भनिकन, यता मिलाउँछु उता मिलाइदिन्छु भनिकन उसले आर्जन गरेर घर गाडी बङ्गलो गर्ने भइसक्यो हो। त्यस कारणले समाजमा यसरी एउटा वर्ग धनी भएको देखेपछि अर्को वर्गले त्यही सिक्छ, पढेर त हुँदो रहेनछ। अनि पियर ग्रुप भन्छ यसलाई। त्यही सिक्दै जाँदा त्यही सिक्दै जाँदा अपराध उन्मुख समाज भयो, मेहनत उन्मुख समाज, इन्डस्ट्री उन्मुख समाज, काम उन्मुख समाज हुनुपर्नेमा अपराध उन्मुख समाज भयो। जे हुन्छ जसो हुन्छ छिटो आर्जन गर्ने, कमाइहाल्ने भन्ने नीतिले व्यक्ति अगाडि बढेको छ। त्यस्तो नीतिलाई राज्यले संरक्षण गरेको छ, किनभने त्यहाँ रहेका राजनीतिक दलका नेताहरू नै यही बाटोबाट मन्त्री हुन पुग्या हुन्।
हिजोका दिनमा अपराध कर्ममा सहभागी हुने व्यक्तिले अपनाउने शैलीबारे नेपाल प्रहरीको जनशक्ति परिचित थियो। धेरैजसो अपराध फिल्डमा हुन्थ्यो, व्यक्तिको प्रत्यक्ष संलग्नतामा अपराध हुन्थ्यो। प्रहरीलाई पनि यसै अनुसार तालिम प्रदान गर्ने गरिन्थ्यो। प्रहरीको अनुसन्धानबाट अपराधी सहजै उम्कन सक्ने अवस्था थिएन। तर पछिल्लो समयमा नयाँ पुस्तामा सूचना प्रविधिको पहुँच तथा दक्षता बढेको छ। त्यसको तुलनामा प्रहरी जनशक्तिलाई तालिम प्रदान गर्ने साधन तथा स्रोत उपलब्ध गराउन नसकेको अवस्था छ। अझ प्रहरीमा बढ्दो राजनीतिकरणले अपराधीहरूको मनोबल बढ्दै गएको प्रहरी अधिकारीहरू बताउँछन्।
अपराधलाई ट्याकल गर्ने र अपराधीलाई ट्रेस गर्ने, म दुईवटा कुरा भने, एउटा ट्याकल गर्ने र एउटा ट्रेस गर्ने। त्यो राज्यको संयन्त्र र प्रविधि कस्तो छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तो हामीले पहिले सीआइबी एउटा सङ्गठित अपराधहरूलाई हेर्ने संयन्त्रहरू बनायौँ, त्यसको प्रभावकारिताका लागि जे जति कुरामा राज्यले ध्यान दिनुपर्ने हो, त्यसलाई सुसज्जित गर्दै लानुपर्ने हो, त्यो ढङ्गले लिएर गएको देखिँदैन। अर्को कुरो के हो भन्दाखेरि अपराध त त्यही नै होला, तर त्यो गर्ने विधिहरू चाहिँ जुन मोडस अपरेन्डी भन्छ त्यो चाहिँ समयको ऊ अनुसार चाहिँ त्यसमा प्रभाव पर्छ। चोरी त त्यही होला, तर अब चोरी उसले अमेरिकामा बसेर गर्छ होइन, डकैती त्यही हिसाबले गर्छ। र अर्को कुरो जुन चाहिँ अहिले एउटा चाहिँ के हुन्छ भने अपराधी र सज्जनका बिचको चाहिँ डिमार्केसन्सहरू जुन हुनुपर्ने हुन्छ त्यो हाम्रो समाजमा भएका देखिँदैन। विशेष गरी राजनीतिक दलहरूले पनि आपराधिक समूहका व्यक्तिहरूलाई परिचालन गर्ने प्रवृत्ति डरलाग्दो ढङ्गले बढिरहेको देखिन्छ।
वैशाख महिनामा मात्रै 1828 बलात्कार सम्बन्धी उजुरी प्रहरीमा दर्ता भएको छ भने 1472 जना पक्राउ परेका छन्। पछिल्लो 5 वर्षमा 26 जनाको बलात्कारपछि हत्या भएको छ भने त्यसमा 18 जना त बालिका मात्र रहेको प्रहरी तथ्याङ्कले देखाउँछ। एकपटक बलात्कार र बलात्कारपछि हत्या भएकाहरूको पछिल्लो 5 वर्षको विवरण हेर्नुहोस्।
अचम्म त के छ भने बलात्कार र हत्यामा नेपाली नागरिक मात्र नभई विदेशी नागरिकहरूको समेत संलग्नता रहेको प्रहरी तथ्याङ्कले देखाउँछ। पछिल्लो 5 वर्षमा 13,778 बलात्कारका घटना प्रहरी समक्ष दर्ता भएका छन् भने 5 वर्षकै अवधिमा 11,365लाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पुरुष 11,175, महिला 94 र 95 विदेशी नागरिक पक्राउ परेका छन्। यस्तै पछिल्लो 5 वर्षको अवधिमा बलात्कारपछि 26 जनाको हत्या भएको सरकारी तथ्याङ्कले देखाउँछ। एकपटक यो हेर्नुहोस्। निर्मला पन्त बलात्कारको पछिल्लो हत्या जसरी चर्चा र बहसमा आयो, त्यसै गरी अन्य घटनाहरू चर्चा र बहसमा आउन सकेनन्। निर्मला जस्तै सुन्दर भविष्यको सपना बोक्दै अघि बढेका सयौं निर्मलाहरू न्यायको पर्खाइमा रहेका छन्। जनतामा राज्यको उपस्थित महसुस गराउने मुख्य माध्यम भनेकै शान्ति तथा अमन चयन हो, तर सरकारले त्यसको प्रत्याभूत अझै गराउन सकेको छैन।
सोसाइटी कम्प्लेक्स हुँदै गयो। जति सोसाइटी कम्प्लेक्स हुँदै जान्छ र तपाईँको अपराधको मात्रा पनि त्यसमा बढ्दै जाने हामीले धेरै तथ्याङ्कहरूबाट पनि देखाएको छ। अब भन्नुहुन्छ भने जस्तो कतिपय युरोपियन कन्ट्रीमा भनौँ, यो सामान्य सजिलो उदाहरण भनौँ न, हामी कुवेतलाई लिन्छौँ नि, यिनै नजिकैलाई लिउँ न, त्यो कुवेतमा अपराधको मात्रा छैन। किन त भन्दाखेरि आर्थिक रूपबाट सम्पन्न छन्, रोजगारी छ, स्वास्थ्यलाई चिन्ता छैन, अब भोलि के होला, बुढेसकालपछि यो होला भन्ने छैन, समाज सुरक्षाको सम्पूर्ण सुविधाहरू छ र सबैभन्दा महत्त्वपूर्ण कुरा अपराध गर्यो भने दण्डित हुन्छु भन्ने जुन भएछन्, जसलाई हामी स्याङ्सिटी भन्छौँ। अपराध गयो भने मलाई राजनीति प्रोटेक्सन छैन, म बच्न सक्छु भन्ने छैन। जोसुकै हैसियतका मान्छेहरू हुन्, अपराध गरेपछि त्यस दण्ड भोग्नै पर्छ। त्यस कारणले गर्दा पनि दण्डविहीनताको अवस्थामा पनि अपराध बढ्छ। अहिले हामी कहाँ कतिपय अपराधीहरू राजनीतिमा अपराधीकरण, अपराधमा राजनीतिकरण, त्यो भएको कारणले गर्दा पनि त्यसले पनि धेरै असर पारेको छ।
हो, अपराध हिजो पनि हुन्थ्यो, सायद भविष्यमा पनि निर्मूल नहोला, तर समाजमा अपराधका शैलीहरू बदलिनुलाई भने गम्भीर रूपमा लिनै पर्छ। हिजो मान्छेलाई ईश्वरको डर थियो, समाजको डर थियो अनि कानुनप्रति बढी विश्वास थियो, तर पछिल्लो समय सामाजिक संरचनाहरू बदलिएका छन्। मै खाउँ मै लाउँ भन्ने जस्ता मान्यताले आफ्नो जरा झन बलियो बनाएको छ। सानो निउलाई लिएर मानिसहरू जघन्य अपराधमा उत्रिन थालेका छन्, जुन गम्भीर सोचनीय विषय हो। हुन त हामी यस्ता देशका नागरिक हौँ जहाँ शान्ति सुरक्षा र अमन चयनको मामिलामा सरकार चुकेको कुरा प्रधानमन्त्री स्वयंले स्वीकार गर्छन्, तर यो मामिलामा सरकार किन चुक्यो भनेर आत्मालोचना गर्न तयार हुँदैनन्। पछिल्ला वर्षमा दल तथा तिनका नेताहरूप्रति जनतामा वितृष्णा बढ्दै जानु र शासन व्यवस्थामै आलोचना हुनुको कारण यही हो। शान्ति सुरक्षा तथा अपराध नियन्त्रणको मामिलालाई राज्यले उच्च प्राथमिकतामा राख्न सक्यो भने मात्रै जनताको मन जित्न सकिन्छ भन्ने सत्य नेतृत्वमा कहिले आउला, जनजनले प्रश्न गरिरहेका छन्। यहाँ धेरै निर्मलाहरूले यसै गरी वर्षेनी ज्यान गुमाउनु परेको छ। निर्मला, भगीरथी र सम्झना जस्ता कयौं नाबालिकाहरू यौन पिपासुहरूको शिकार बनिरहेका छन् अनि राज्य तिनै बलात्कारी अपराधीहरूको अघि झुक्दै झुक्दै आएको छ। नेपाल प्रहरीकै तथ्याङ्कले देखाएको आँकडाले नेपालमा बलात्कार र बलात्कारपछि हत्या गरिएको घटनामा तिनै नाबालिकाहरू बढी देखिएका छन्। बलात्कार र हत्या जस्तो जघन्य अपराधमा भएको कानुनलाई समय सापेक्ष किन संशोधन नगर्ने? दुई तिहाईको यो बलियो सरकारले यो आँट गरोस्। अब भोलिका दिनमा बलात्कार जस्तो जघन्य अपराध गर्न कसैलाई आँट नगर्ने कानुनमा पुनर्विचार गरियोस् र निर्मलाले जस्तो वर्षौंसम्म न्याय नपाउने अवस्थाको सदाका लागि अन्त्य होस्। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर लागिरहनेछौँ। आजलाई यति नै। हामी सबै बिदा भयौँ। नमस्कार।